काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यूरोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
सभामुख महोदय, गिरुबन्दीकै प्रकरणको बेलामा काङ्ग्रेसले कमिसन खायो भनेर आरोप लगाएकै बेलामा बडा झोकपूर्वक नेपाली काङ्ग्रेस अलोकतान्त्रिक दल हो भनेर पनि भन्न भ्याइदिनु भयो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले। हाम्रा हरेक राजनीतिक दलभित्र थोर बहुत अलोकतान्त्रिक चरित्रहरू छन्। यसको हल आरोप होइन, आत्मसमीक्षाबाट हुन्छ। मैले यसो स्मरण गरेँ, 2 वर्ष अगाडि मात्रै त हो सभामुख महोदय, काङ्ग्रेस र एमाले दुवै दलको अधिवेशन भएको, दुवै दलभित्र नेतृत्वको लागि चुनाव भएको, जितार भएको, काङ्ग्रेसको सभापति संसदमा हुनुहुन्छ, प्रतिस्पर्धी 3 जना हुनुहुन्थ्यो, शेखर कोइराला, प्रकाश मानसिंह र विमलेन्द्र निधि पनि संसदमा हुनुहुन्छ। मैले यसो सम्झेँ अघिल्लो अधिवेशनका दुईटा प्रतिस्पर्धीहरू कहाँ हुनुहुन्छ होला भनेर। कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको संसदीय दलको नेता हुनुहुन्छ, अर्को नेता अघिल्लो अधिवेशनको प्रतिस्पर्धी चाहिँ संसदमा हुनुहुन्न, कहीँ पेलिएर बेपत्ता हुनुभएको छ कि भन्ने नसोच्नु होला, शीतल निवासमा हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिको रूपमा यो देशको जिम्मेवारी चलाइरहनु भएको छ। सभामुख महोदय, म यति भनिसकेपछि यो प्रश्न गरेर सरकारमा रहेको सबैभन्दा ठुलो दलको आदरणीय कमरेडहरूलाई लज्जित बनाउन चाहन्न कि एमाले पार्टीभित्र पनि अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने दुस्साहस गरेका कमरेड भीम रावल कहाँ हुनुहुन्छ भनेर म सोध्न चाहन्न। मैले यति भनिसकेपछि लोकतान्त्रिक र अलोकतान्त्रिक भन्ने बहसमा म समय नष्ट गर्न चाहन्न। सभामुख महोदय, यो अवधिमा गृहमन्त्रीको अभिव्यक्तिको बारेमा पनि केही कुराहरू नोटिस गर्नुपर्ने भयो। 4 वर्षसम्म संसद अवरोध गरे हुन्छ, यो जिम्मेवार अभिव्यक्ति थिएन। म यति मात्रै भन्न चाहन्छु, यो अहङ्कारपूर्ण अभिव्यक्ति थियो। धेरै मान्छेमाथि धेरै खाले आरोप लागेका छन्, ती सबैको छानबिन गर्ने रोस्टममै उभिएर भन्नुभयो सभामुख महोदय, धेरैले खाएका छन् त म माथि मात्रै किन छानबिन, अर्थात् घुमाउरो ढङ्गको स्वीकारोक्ति। म यति मात्रै भन्न चाहन्छु, 46 साल यताको सबै फाइल खोल्न काङ्ग्रेस तयार हो भन्ने पनि प्रश्न त्यो किताबबाट आयो। हामी तयार हो सभामुख महोदय, हामी जान्न चाहन्छौँ कहिले बन्छ समिति, कहिले बन्छ आयोग। निष्पक्ष छानबिन गरौँ, पूर्वाग्रह रहित छानबिन गरौँ, विधिसम्मत ढङ्गले छानबिन गरौँ। अस्ति यताबाट कसले हो, काङ्ग्रेसले नै छानबिन गरे हुन्छ नि भन्ने खालको हलुका कुरा नगरौँ। अमुक दलले, एमाले, अर्को दलले, काङ्ग्रेसले छानबिन गर्ने होइन। विधि छ, प्रक्रिया छ, कानुन छ, त्यस बमोजिम हामी छानबिनको प्रक्रियामा गम्भीरता भएर पूर्वक अगाडि जाउँ, पूर्वाग्रह मुक्त भएर छानबिन गरौँ। कसैको दुईटा पासपोर्ट हुन्छ, छानबिन गर्नु नपर्ने। कसैको नागरिकतामा अर्को नम्बर मिल्यो रे भनिसक्दै गर्दाखेरि कारागार पुग्नुपर्ने भयो कि त भन्दा खोदा पहाड निक्ला चुवा। यो प्रकारको सन्दर्भ हुँदै गर्दा नैतिक जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन सभामुख महोदय? यही ठाउँमा आइपुग्दै गर्दाखेरि म स्मरण गर्न चाहन्छु सभामुख महोदय, संसदको रोस्टम के त्यो जोक हो? के त्यो कसैलाई झोक व्यक्त गर्ने ठाउँ हो? कि कसैले उभिदिने र भनिदिने कि संसदमा विदेशीहरूको एजेन्ट छन् जसले यहाँको सूचना बेच्ने गर्दछन् भनेर भनिदिने? कुनै टेलिभिजनको प्रस्तुताले प्रश्न गर्न पाउनुहुन्छ सभामुख महोदय, आशंका गर्न पाउनुहुन्छ सभामुख महोदय, तर गृहमन्त्रीले प्रश्न गर्ने होइन, गृहमन्त्रीले रियाक्सन राख्ने होइन, गृहमन्त्रीले एक्सन गर्ने हो, रियाक्सन व्यक्त गर्ने होइन। विकल्प जम्मा दुईवटा छन् सभामुख महोदय, तीनवटा छन्। पहिलो, गृहमन्त्रीले एक्सन गर्ने या लहरमा आफूले बोलेको अभिव्यक्तिलाई फिर्ता लिने। दोस्रो, गृहमन्त्रीको अभिव्यक्तिको जिम्मेवारी प्रधानमन्त्री लिने र आवश्यक कदम चाल। तेस्रो, यी दुईटै हुन नसके सम्माननीय सभामुखले रेकर्डबाट हटाउनका लागि आदेश दिने। सभामुख महोदय, कुनै विदेशी समकक्षी समक्ष म तपाईँलाई यही फेरि दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, कुनै बेला विदेश भ्रमण सभामुखको भइरहनु भएको हुन्छ, हामी विदा गरिरहेका हुन्छौँ। कुनै विदेशी समकक्षीले तपाईँलाई सोध्यो कि सभामुख महोदय, तपाईँको देशको संसदमा के त्यस्तो राष्ट्रघात गर्नेहरू पनि छन् भनेर भन्दै गर्दा तपाईँ के जवाब दिनुहुन्छ? त्यसैले गृहमन्त्रीले आवश्यक पर्दा सभामुख महोदय, गृहमन्त्रीले आवश्यक पर्दै गर्दा गोली चलाउन आदेश दिने हो, हावामा गोली चलाउने होइन गृहमन्त्रीले। त्यसैले गृहमन्त्रीले जे बोल्नु भएको छ यो बारेमा निष्कर्षमा पुग्न जरुरी छ।
अन्त्यमा सहकारी ठगी प्रकरणमा छानबिन गर्दै गर्दा छानबिन समितिका सबै आदरणीय साथीहरूलाई मैले आग्रह गर्नु छ, सत्तालाई होइन तथ्यलाई केन्द्रमा राखेर छानबिन होस्। गठबन्धनलाई होइन, गठबन्धनको गणितलाई होइन, पीडितको पसिनाको गणितलाई ध्यानमा राखेर छानबिन गरियोस्। जाँदा जाँदै म नेपालको कम्युनिस्ट आन्दोलनलाई सोध्न चाहन्छु, प्रधानमन्त्री र एमाले पार्टीको अध्यक्षलाई सोध्न चाहन्छु, के तपाईँहरू सीता दर्जीलाई चिन्नुहुन्छ? सीता दर्जी बुटवलको चोकको सार्वजनिक टोयलेट सफा गर्ने एउटा महिलाको नाम हो। श्रीमानको मृत्यु भएको छ, दुईटा छोराछोरी छन्, तिनलाई खुवाइराखेर घाँस काटेर जम्मा गरेको पैसा 5 लाख रुपियाँ सुप्रिम सहकारीमा उनले जम्मा गरिन् र सुप्रिम सहकारी त्यसमध्येको हो जो गोर्खा मिडियामा गएर करोडौँ रुपियाँ थुप्रिँदै गर्दा सुप्रिम सहकारीबाट ठगियो। सभामुख महोदय, यो सीता माताको देश हो। सीता माता मन्दिरमा पूजा गरिन्छ र एउटा सिधा टोयलेट सफा गरेर आएको पैसा, घाँस काटेर आएको पैसा लुटिन्छ। कुनै बेला कम्युनिस्ट पार्टीले ह्याप्स र ह्याप्स नट भन्दै गर्दा मार्क्सले बोलेको दर्शनलाई बुझाउनका लागि कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा भन्दै गरेको गीतको भाकामा भन्ने हो भने कोही सीता सदाबहार पुजिने, कोही सीता सहकारीमा लुटिने हाम्रो नेपालमा। के नेपालको कम्युनिस्ट आन्दोलनले यही कुरालाई भन्ने गर्दछ, यही कुरालाई सोच्ने गर्दछ? सभामुख महोदय, चोकमा मकै पोलेर बेच्ने हाम्री आमाहरू, चोकको कुनामा जुत्ता सिलाएर बसेर घाँस काटेर सहकारीमा रकम जम्मा गर्नेहरू, यो देशको प्रत्येक सहकारीमाथि जहाँनिर अपचलन भएको भनिएको छ त्यहाँ साँचो तथ्यपूर्ण छानबिन होस्। म यो बेलामा यसो भन्दै गर्दाखेरि सहकारीका सञ्चालकहरू, ती सहकारीका सञ्चालकहरू जसले साँच्चै विधिपूर्वक चलाउनु भएको छ, जसले साँच्चै आफ्नो सहकारीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्नुभएको छ र कुनै अपचलनको मुद्दा छैन। म मेरो गाउँठाउँको मेची कृषक सहकारीलाई सम्झिन चाहन्छु, म एनएमसीलाई सम्झिन चाहन्छु, मेरो जिल्लाको मुटुको सहारालाई सम्झिन चाहन्छु। सभामुख महोदय, त्यस्ता सहकारी सञ्चालकहरू जो विधिमा छन्, तथ्यमा छन्, कसैको रकममाथि अपचलन नगरी चलाएका छन्, ती सबै सहकारीहरूलाई आरोपित गर्ने काम हामी कसैले पनि कहीँ पनि गर्नुहुन्न। तर ती सहकारीहरू जसले सञ्चालन गर्दै गर्दाखेरि मिलोमतोमा धन्दा गरेका छन् र जनताको पसिनालाई पसिनामाथि लुट गरेका छन्, ती कसैले पनि उन्मुक्ति पाउने अवस्था अबको दिनमा बन्नु हुँदैन। त्यसैले यो बेलामा मैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट फेरि पनि विनम्रतापूर्वक अपिल, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सबै खाले आग्रहहरू मुक्त भएर, पूर्वाग्रहहरू मुक्त भएर यो अनुसन्धानको विषयलाई गहिराईमा जाउँ, गम्भीरतापूर्वक छानबिन गरौँ। मैले मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा सारमा फेरि पनि बितेको 2.5 महिनाको मैले समीक्षा राखेँ, सम्माननीय प्रधानमन्त्रीको भूमिकाको, प्रतिपक्षको भूमिकासम्मको समीक्षा राखेँ। सभामुख महोदय, प्रतिपक्षले यो बेलामा संसद अवरोध गर्यो रे भन्दै गर्दा नबिर्सिदिनु होला, संसदमा त्यो प्रकारको दृश्यहरू भएनन् जुन प्रकारको अमिला तिता दृश्यहरू विगतमा भएका थिए। बिमिस्टेकको प्रस्ताव आउँदै गर्दा संसदमा पेश भयो, लगानी सम्मेलन सम्बन्धी प्रस्ताव आउँदै गर्दा संसदमा पेश भयो, सम्माननीय राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्दै गर्दा कुनै पनि अवरोधको वातावरण संसदमा भएन। प्रतिपक्षले जिम्मेवार ढङ्गले, सही ढङ्गले, शालीन ढङ्गले, विनम्र ढङ्गले तर बुलन्द ढङ्गले उठाएको आवाजको बदौलत आज सहकारी छानबिन समिति बनेको छ र सीता दर्जी जस्तो बुटवलको चोकमा पसिना बगाएर काम गरिरहेको एउटा श्रमजीवी महिलाको पसिनाको रक्षा हुने अवस्थामा हामी पुगेका छौँ। यो बेलामा सर्वहारा त्यो वर्गको रक्षा, त्यो जम्मा गर्ने रकम जम्मा गर्ने वर्गको रक्षाको सन्दर्भमा हामी गम्भीर बनौँ। संसदीय छानबिन समिति त्यही विषयमा गम्भीर बन्न सकोस्।